नमस्कार, यहाँहरूलाई आजको कक्षामा स्वागत छ। आज हामी त्रिभुवन विश्वविद्यालय अन्तर्गत स्नातक तह प्रथम वर्षमा ऐच्छिक विषय, ऐच्छिक नेपाली विषयका रूपमा पढाइ हुने नेपाली नाटक एकाङ्की र निबन्ध विषयका बारेमा छलफल गर्नेछौँ। आजको छलफल हामी नाटक खण्ड अन्तर्गत रहेर गर्नेछौँ। नाटक खण्डमा सोधिने सम्भावित वस्तुगत प्रश्नका बारेमा छलफल गर्नेछौँ। अब सुरु गरौँ। पहिलो प्रश्न, तिनैवटा लोकका भावको अनुकरण नै नाटक हो, यो भनाइ कसको हो भन्छ। तिनैवटा लोकका भावको अनुकरण नै नाटक हो, यो भनाइ कसको हो? पहिलो छ धनञ्जय। धनञ्जयले चाहिँ के भनेका छन् भन्नुहुन्छ भने नाटकलाई चाहिँ अवस्था विशेषको अनुकरण नै, अवस्थाहरूको अनुकरण नै नाटक हो भनेर धनञ्जयले भनेका छन्। भरतमुनि तिनवटा लोकका भावको अनुकरण नै नाटक हो, यो भनाइ कसको हो त? भरतमुनिको हो। अरस्तुले चाहिँ के भनेका छन् भन्नुहुन्छ भने यो चाहिँ निश्चित आकारको एक किसिमको चाहिँ अभिनयात्मक चाहिँ विधालाई चाहिँ नाटक हो, अनुकरण र अभिनय गर्ने विधालाई नाटक भनेका छन्। र चाहिँ अर्को छ सिसेरोले के भनेका छन् भन्नुहुन्छ भने मानव जीवनको अनुकरण र रीतिहरूको दर्पण हो भनेर भनेका छन्। त्यसकारणले यसको सही उत्तर अप्सन ख भरतमुनि हुन्। प्रश्न 2, संस्कृत साहित्यमा नाटकलाई के को भेद मानिन्छ? संस्कृत साहित्यमा नाटकलाई रूपकको भेद मानिन्छ है। रूपक अन्तर्गत अरू कुरा पनि पर्छन्, नाटक लगायत अन्य रूपक है। रूपकका चाहिँ 10वटा भेदहरू रहेका छन् पूर्वीय साहित्यमा। प्रश्न नम्बर 3, नाटकमा प्रसङ्गवश आई अन्त्यसम्म रहने कथावस्तुलाई के भनिन्छ? हो, अब पताका भनेको प्रसङ्गवश आउने र चाहिँ अन्तसम्म रहनेलाई पताका भनिन्छ। यसको सही उत्तर अप्सन क पताका। परकरी भनेको प्रसङ्गवश आउने, प्रसङ्गवश हराएर जाने। र आधिकारिक भनेको चाहिँ कथा आधिकारिक वा मुख्य कथावस्तु। प्रख्यात भनेको कथावस्तु हो। कथावस्तु इतिहास, पुराण र दन्त्य कथामा आधारित कथावस्तुलाई चाहिँ प्रख्यात भनेर भनिन्छ। यसको सही उत्तर अप्सन क पताका। फलप्राप्ति लगभग निश्चित भएको अवस्थालाई डडट भनिन्छ। नियताप्ति, फलप्राप्ति, फलागम, प्रत्याशा। प्राय निश्चित भएको अवस्थालाई नियताप्ति भनेर भनिन्छ। यसको सही उत्तर नियताप्ति हो। फलप्राप्ति र फलागम। फलागम भनेको चाहिँ के हो भन्नुहुन्छ भने फल प्राप्त भइसकेको अवस्थालाई के भनिन्छ त? के त फलप्राप्ति भनेर भनिन्छ। यो अन्तिम भाग है। अब प्रत्याशा भनेको आशा र निराशा, फल प्राप्त गर्नका लागि आशा र निराशाको अवस्था है। फल प्राप्त हुन्छ कि हुँदैन भनेर त्यो आशा र निराशाको अवस्थालाई प्रत्याशा भनेर भनिन्छ। प्रश्न नम्बर 5, आत्मप्रशंसा नगर्ने, दुःख सुखको अवस्थामा पनि स्थिर चित्त भएको, अहङ्कार नभएको नायकलाई कस्तो नायक भनिन्छ भन्छ? धीरोदात्त है। यसको सही उत्तर धीरोदात्त हो। धीरोदत्त भनेको मायावी, छल कपट गर्ने, मायामा धोका दिने है, धीरोदत्त भनेर भनिन्छ। धीरललित भनेको कलाप्रेमी है, भाषा साहित्य कला सङ्गीतमा रुचि राख्ने। अब धीर प्रशान्त भनेको सामान्य गुणले युक्त शान्त स्वभावकोलाई धीर प्रशान्त भनिन्छ। त्यसकारणले प्रश्न नम्बर 5 को सही उत्तर अप्सन क धीरोदात्त हो। प्रश्न नम्बर 6, आफ्नै पतिसँग मात्र प्रणय सम्बन्ध राख्ने नायिकालाई के भनिन्छ? अब यसको सही उत्तर हो परकीया, अन्य परपुरुषसँग पनि राख्ने। स्वकीया भनेको आफ्नै पुरुषसँग राख्ने। सामान्य भनेको वेश्यावृत्तिमा पनि संलग्न। पतिप्रेम भनेको पतिलाई माया गर्ने भन्न खोजेको हो। यो पतिप्रेम न तपाईँहरू जो पढ्नु भएको छैन, उसलाई थाहा छैन, झुक्किने हुन्छ। पतिप्रेम र स्वकीया यहाँ चाहिँ झुक्क्याएको हो। प्रश्नसँग चाहिँ पतिप्रेम सही होला भन्ने जस्तो लाग्छ, तर यहाँ चाहिँ स्वकीया यसको सही उत्तर हो। वेशभूषा, साजसज्जा र श्रृङ्गारका माध्यमबाट गरिने अभिनयलाई के भनिन्छ? आहार्य अभिनय, आङ्गिक अभिनय, वाचिक अभिनय, सात्विक अभिनय। आहार्य अभिनय, यसको सही उत्तर आहार्य अभिनय है। आङ्गिक भनेको अङ्ग प्रदर्शन गरेर, वाचिक भनेको मुखका माध्यमबाट वाचन गरेर, सात्विक अभिनय भनेको चाहिँ अमूर्त कुराहरूको अभिनय गर्ने काम। प्रश्न नम्बर 8, पूर्वीय नाट्य मान्यता अनुसार रूपकका कति भेद रहेका छन्? यो माथि कुरा गरिसक्यौँ है, 10वटा भेद छन् भनेर भनिसक्यौँ। ल अर्को छ, सङ्गीतात्मक अतिरञ्जना अभिव्यक्त कस्ता नाटकमा भएको पाइन्छ? सुखान्त, दुखान्त, मेलोड्रामा, हिरोइक प्ले। हो, यसको सही उत्तर हो मेलोड्रामा है। यो पाश्चात्य साहित्यका यी भेदहरू हुन्। हिरोइक प्ले भनेको वीररस प्रधान हुन्छ, दुखान्त दुःखमा अन्त्य भएको, सुखान्त सुखमा अन्त्य भएको। मेलोड्रामा भनेको सङ्गीतात्मक अतिरञ्जना अभिव्यक्त भएको नाटकको त मेलोड्रामा हो। नेपालको पहिलो दुखान्त नाटक कुन हो? है, नेपालको पहिलो दुखान्त नाटक मुटुको व्यथा पहिलो आधुनिक नाटक हो। शाकुन्तला नेपालको पहिलो मञ्चन भएको नाटक हो। अटल बहादुर नेपालको पहिलो दुखान्त नाटक हो। हाँस्य कदम्ब नेपालको पहिलो नाटक हो प्राथमिक कालको। प्रश्न नम्बर 11, त्यो एउटा कुरा नाटकले कुन धाराको सुरुवात गरेको थियो? आदर्श उन्मुख यथार्थवादी धारा। आदर्श उन्मुख यथार्थवादी धारा है बालकृष्ण समको मुटुको व्यथाले गरेको हो। सामाजिक यथार्थवादी धारा मसान नाटकले गोपाल प्रसाद रिमालको, मनोविश्लेषणात्मक धारा गोविन्द बहादुर मल्ल गोठालेको भुसको आगोले गरेको हो भने घ प्रयोगवादी धारा त्यो एउटा कुरा नाटकले गरेको हो। प्रयोगवादी धाराको सुरुवात त्यो एउटा नाटकले गरेको। यसको सही उत्तर अप्सन घ। यसपछि प्रश्न 12, मनोवैज्ञानिक धाराको सुरुवात गर्ने नाटककार को हुन्? बालकृष्ण सम, गोपाल प्रसाद रिमाल, गोविन्द मल्ल, विजय मल्ल। माथि नै कुरा गऱ्यौँ भर्खर, मनोवैज्ञानिक धाराको सुरुवात गर्ने गोविन्द मल्ल हुन्। उनको 2013 सालमा प्रकाशित भुसको आगोले मनोवैज्ञानिक धाराको सुरुवात गरेको हो। त्यसकारणले यसको सही उत्तर अप्सन ग। नेपाली नाटकमा आधुनिकता ल्याउने प्रमुख नाटककार को हुन्? 13 नम्बरमा नेपाली नाटकमा आधुनिकता ल्याउने प्रमुख नाटककार को हुन्? है अब नेपाली नाटकमा प्रमुख है आधुनिकता ल्याउने प्रमुख नाटक को हुन् त? बालकृष्ण सम। अन्धवेग नाटकको प्रकाशन कहिले भएको हो? अन्धवेग नाटकको प्रकाशन कहिले भएको हो त? 1996मा। 1986मा मुटुको बेथालबाट आधुनिक नाटकको सुरुवात भएको। यसको सही उत्तर अप्सन ख 1996। प्रश्न 15, अन्धवेग नाटकमा कति अङ्क र दृश्य रहेका छन्? अन्धवेग नाटकमा कति? 3 अङ्क 14 दृश्य रहेका छन्। पहिलो अङ्कमा 5 दृश्य, दोस्रोमा 4 दृश्य र तेस्रोमा चाहिँ 5 दृश्य गरी जम्मा के अरे 5 दृश्य गरी जम्मा 14 दृश्य रहेका छन्। 3 अङ्क 14 दृश्य। पम्फा कस्ती पात्र हो? आदर्श, कामुक, प्रतिप्रिया, स्वकीय। कस्ती हो त? पम्फा कस्ती पात्र हो? कामुक पात्र हो। यो अन्धवेग नाटककी कामुक पात्र हो। 17, गोपाल प्रसाद रिमालको जन्म कहिले भएको? गोपाल प्रसाद रिमालको जन्म अप्सन ख विक्रम सम्वत 1975 सालमा भएको हो। 2003 सालमा मसान नाटक लेखेको, 2030 सालमा उनको निधन भएको है। त्यसकारणले अप्सन ख। मसान नाटकमा कृष्णले नारीलाई कुन रूपमा लिएको छ? मसान नाटकमा कृष्णले नारीलाई कुन रूपमा लिएको छ? है सिर्जनाकी जननी, प्रेमकी खानी, वासनाकी भण्डार, विद्रोही। यसको सही उत्तर हो अप्सन ग वासनाकी भण्डार। प्रश्न नम्बर 19, गोपाल प्रसाद रिमाल कुन नाटककारबाट प्रभावित छन्? Henry Sweet, Henry Ibsen, Balkrishna Sam, Motiram Bhatt. यसको सही उत्तर हो अप्सन ख हेनरी इब्सेन। प्रश्न नम्बर 20, नाटककार विजय मल्लको नाट्य प्रवृत्ति कुन होइन? भन्यो। विजय मल्लको नाट्य प्रवृत्ति कुन होइन? विजय मल्लको हामी कहाँ कुन नाटक छ? हामी कहाँ कुन नाटक छ त? विजय मल्लको भोलि के हुन्छ नाटक छ। भोलि के हुन्छ नाटक छ। उनको चाहिँ प्रवृत्ति कुन होइन भनेको, उनको कस्ता चाहिँ नाटक लेख्दैनन् भनेको। उनको सही उत्तर हो। यसको सही अप्सन आदर्शोन्मुखता है, आदर्शोन्मुखता छ। त्यसै गरी चाहिँ चरित्र प्रधान, घटना प्रधान। ए यसको सही 20 नम्बर नाटक, 20 नम्बर नाटककारको विजय मल्लको नाट्य प्रवृत्ति कुन होइन भने आदर्शोन्मुखता, अनि चाहिँ त्यसगरी चाहिँ मनोवैज्ञानिकता, विषयगत विविधता, अन्तर्राष्ट्रिय परिवेश, अन्तर्राष्ट्रिय परिवेश पनि छ है। उनका नाटकहरू चाहिँ अन्तर्राष्ट्रिय परिवेशको पनि पाइन्छ। विषयगत विविधता, मनोवैज्ञानिकता, आदर्शोन्मुखता, यो कुन नपाइनेको हो त? विषयगत विविधता, अप्सन ग। अनि 21 नम्बर, भोलि के हुन्छ कस्तो नाटक हो? समसामयिक, चरित्र प्रधान, घटना प्रधान, माथिका सबै। यसको सही उत्तर अप्सन घ माथिका सबै। भोलि के हुन्छ नाटकमा अहिंसाको पक्षमा उभिने पात्र को हो? भोलि के हुन्छ नाटकमा अहिंसाको पक्षमा उभिने पात्र राजेन्द्र हो है। महेश चाहिँ विदेशमा गएको छ लडाइँका लागि, राजेन्द्र चाहिँ मोहन सुवर्णको दाइ जो अहिंसाको पक्षमा उभिएको छ। मोहन भनेको मोहन र सुवर्ण अहिंसाका पक्षमा हुन्, सुवर्ण पछि परिवर्तन भएको छ। बाँसुरीमा नअटाएका धुनहरू नाटकमा कुन कुराको चित्रण छ? सम्पन्नता, विलासिता, विवशता, दरिद्रता। यसको सही उत्तर विवशता, विवशता। बाँसुरीमा नअटाएका धुनहरू नाटककी डबली मैया कस्ती पात्र हो? सहयोगी, गरिबीको फाइदा उठाउने, झगडालु, प्रमुख।
यसको सही उत्तर अप्सन ख, गरिबको फाइदा उठाउने पात्र। आशलालका सन्दर्भमा हेर्दा बाँसुरी के को प्रतीक हो? आशलालका सन्दर्भमा हेर्दा बाँसुरी चाहिँ के को प्रतीक होला? बाँसुरी अशिक्षितपनको, अनि चाहिँ त्यसै गरेर अशिक्षितपनको, विवशपनको, खोक्रोपनको, कठिनाइको है। के को हो त यो? विवशपनको है, विवशपनको चाहिँ प्रतीक हो। आजलाई यति नै। अर्को दिन एकाङ्की खण्डका बारेमा छलफल गर्नेछौँ। हस्त, धन्यवाद, नमस्कार, धन्यवाद।